नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा तपाईँलाई स्वागत छ। नेकपा एमालेमा पूर्व राष्ट्रपति विद्या भण्डारी राजनीतिमा पुनः सदस्यता नवीकरण गरेर फर्किने तयारी गरिरहेका बेला नेकपा एमाले भने अब राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा फर्किनु उचित छैन भन्दै बाटो बन्द गरिदियो। अब त्यसपछिको प्रतिक्रियामा भण्डारीले सदस्यता नवीकरण गरिसकेको र आफू राजनीतिमा आइसकेकोले ब्याक हुने अवस्था छैन भन्ने प्रतिक्रिया पनि दिइराख्नु भएको छ। एमाले भित्र किन विद्या भण्डारीलाई राजनीतिमा आउन रोकियो भन्ने प्रश्न यति बेला उब्जिएको छ। हुन त नेकपा माओवादी केन्द्रमा उपराष्ट्रपति समेत भएका नन्दबहादुर पुनलाई पार्टीमा फर्काइसकिएको छ। यो किन राजनीतिमा यो किन भइरहेको छ भन्ने प्रश्न आम रूपमा उठिरहेको छ। हामी यिनै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य एवं पूर्व सांसद डाक्टर सूर्य प्रसाद पाठक। नमस्कार सर।
धन्यवाद छ, नमस्कार।
आराम हुनुहुन्छ?
राम्रो छ।
अब आज 47औं पुष्पलाल स्मृति दिवस। नेकपा एमाले लगायत कम्युनिस्ट घटकहरूले विभिन्न कार्यक्रम गरी मनाए। कसरी सम्झिनुहुन्छ पुष्पलाललाई?
नेपालको कम्युनिस्ट आन्दोलनको संस्थापक महासचिव पुष्पलालप्रति म श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। नेपाली समाजमा रहेका विभेद, अन्याय, अत्याचार, असमानताहरू सबैको अन्त्य गरेर नेपाललाई एउटा समाजवाद मुलुकको रूपमा रूपान्तरण गर्नुपर्छ भन्ने लक्ष्य सपना देखेर उहाँले कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। उहाँका लक्ष्य र सपनाहरूलाई पुरा गर्नका लागि हामीहरू प्रयास र प्रयत्न गरिरहेका छौँ। त्यसकारणले आजको नेपाली कम्युनिस्ट आन्दोलन नेपालमा जुन ढङ्गको उचाइमा पुगेको छ, यसमा अफकोर्स पुष्पलालको अतुलनीय योगदान छ, किनभने उहाँले नै कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो र बिचमा उहाँले धेरै दुःख पनि पाउनुभयो। विभिन्न खालका कम्युनिस्ट आन्दोलनमा देखा परेका टुटफुट, विभाजन, उहाँमाथि लगाइएका आरोपहरू, विभिन्न प्रकारका अप्ठ्यारा परिस्थितिहरूको उहाँले सामना गर्नुभयो। तर अविचलित रूपमा नेपाल कम्युनिस्ट आन्दोलनको झन्डा उहाँले बोकिरहनुभयो। त्यस अर्थमा आज हामी जुन जगमा बसेर राजनीति गरिरहेका छौँ, यसमा पुष्पलाल कमरेडको अतुलनीय योगदान छ। म उहाँलाई श्रद्धासुमन व्यक्त गर्न चाहन्छु।
अब पुष्पलाल र बीपी सँगसँगै राजनीति गर्दै हिँडेका, यो सङ्घर्षलाई चाहिँ कसरी हेर्नुहुन्छ?
वास्तवमा नेपालको राणा शासन विरोधी आन्दोलनमा होला या पञ्चायती निरङ्कुशता विरोधी आन्दोलनमा होला, उहाँहरूको भूमिका असाधारण छ। सम्भवतः विश्वप्रसाद कोइराला, पुष्पलालहरू नभएको भए राणा शासनको अन्त्य हुने थिएन होला, केही समय लाग्थ्यो होला अन्त्य त अफकोर्स, किनभने यसमा धेरै कुराले प्रभावित गर्छ। तर पनि 7 सालमा राणा शासनको अन्त्य होला। त्यस पछाडि निरन्तर रूपमा उहाँले पञ्चायतका विरुद्ध सङ्घर्ष गर्नुभयो। तर पुष्पलालले अगाडि सार्नुभएको खास गरिकन पञ्चायती निरङ्कुशताका विरुद्ध नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टी मिलेर जानुपर्छ भन्ने जुन अवधारणा उहाँले अगाडि सार्नुभयो, त्यसमा काङ्ग्रेसलाई उहाँले कन्भिन्स गर्न सक्नु भएन। फलस्वरूप पञ्चायतले आफ्नो आयु लम्बाउने अवसर पायो, मौका पायो। तर फर्चुनेटली 46 सालमा आएर गणेश मान्जी कन्भिन्स हुनुभयो र आखिरी पुष्पलालले जे अवधारणा सार्नुभएको थियो, नेपालमा निरङ्कुश पञ्चायत व्यवस्थाको अन्त्यका लागि नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टी एकै ठाउँमा उभिनुपर्छ भन्ने जुन मत सार्नुभएको थियो, त्यो मत 46 सालमा आएर सार्थक भयो। र पुष्पलालका कतिपय अधुरा सपनाहरू छन्, ती सपनाहरू पुरा गर्ने हिसाबले नेकपा एमाले सङ्कल्प गरेको छ। नेकपा एमाले दृढतापूर्वक पुष्पलालले देखाएको बाटो, उहाँको योगदानलाई स्मरण गर्दै अगाडि बढिरहेको छ।
अब पुष्पलालले बनाएको पार्टी,
र त्यस्तै बीपीको पनि स्वाभाविक रूपमा नेपालको प्रजातान्त्रिक आन्दोलनमा अतुलनीय योगदान छ, असाधारण योगदान छ। हामी उहाँ दुइटैलाई यो चाहिँ एउटा पार्टी विशेषको भन्दा पनि उहाँहरू देशको साझा नेता हो भन्ने हिसाबले हामी स्मरण गर्छौँ।
अब तपाईँले जस्तो पुष्पलालले बनाएको पार्टी अहिले आफू हामी कम्युनिस्ट हौँ भनेर दाबी गर्छन् कि अरू कोही पनि कम्युनिस्ट होइनन्, हामी हौँ भनेर टुक्रा टुक्रामा विभाजित कम्युनिस्ट पार्टीलाई कसरी हेर्ने?
यो वास्तवमा अहिलेको घटना होइन। 15 सालमै पुष्पलाललाई चाहिँ केशरजङ रायमाझीले जुन खालको अक्षम्य अपराध गरे, त्यो कुरा पनि हामीले इतिहासमा, कम्युनिस्ट पार्टीको इतिहासमा पढ्न पाउँछौँ। पुष्पलालले चाहिँ विचारहरू सारिराख्नुभयो, विचारको नेतृत्व गर्नुभयो, तर पदको नेतृत्व भने को कोले को कोले गर्ने हिसाबले नेपाली कम्युनिस्ट आन्दोलन टुटफुटको सामना गरेर खास गरी कम्युनिस्ट आन्दोलनभित्र एउटा अवसरवाद नराम्रो ढङ्गसँग मौलायो र पछिल्लो चरणमा त अहिले गर्न पनि गाह्रो भइरहेको छ। कम्युनिस्ट पार्टी कति छन् देशमा थाहा छैन, किनभने टुक्रा टुक्रा पसलहरू खोलेका छन्। तर नेपाली वामपन्थी जनमतको र नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा नेकपा एमाले स्थापित भएर आएको छ र नेकपा एमाले त्यो बाटोलाई अगाडि बढाइरहेको छ। त्यस कारणले यो टुटफुट र विभाजनको श्रृङ्खलाबद्ध घटनाहरू चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनका दुर्भाग्यपूर्ण इतिहास हुन् भन्ने मलाई लाग्छ।
तर फुट्न जान्ने जुट्न नजान्ने भन्छन् के फेरि?
त्यसरी पनि भन्न मिल्दैन। हाम्रै पार्टीको कुरा गर्ने हो भने हामीले जुन 35 सालमा हाम्रो पार्टीको स्थापना भयो, धेरै समूहहरू जोडेर नै यो पार्टीको स्थापना भएको। त्यस पछाडि पनि हामीले विभिन्न चरणका समूहहरूसँग एकता गरेर अगाडि बढेका हौँ र पछिल्लो चरणमा खास गरिकन मार्क्सवादीसँग हामीले, माले थियो हाम्रो पार्टी, मार्क्सवादी लेनिनवादी, मार्क्सवादीसँग हामीले एकता गऱ्यौँ, मनमोहनजीहरूसँग, र हामीले एमाले बनाएर अगाडि बढ्यौँ। त्यस कारणले नेपाली कम्युनिस्ट आन्दोलन विभाजन मात्रै छ भन्न पनि मिल्दैन। नेपाली कम्युनिस्ट आन्दोलन एकीकृत पनि भएको छ, तर दुर्भाग्य के छ भने नेपाली कम्युनिस्ट आन्दोलनभित्र यस्ता पात्रहरू छन् जो पात्रहरू निरन्तर रूपमा त्यो चाहिँ नेतृत्वमा बसिराख्न चाहन्छन्। जस्तै उदाहरणको लागि मोहन विक्रम सिंहदेखि नारायण विजयसम्म, पुष्पकमल दाहाल प्रचण्डसम्म हेर्नुभयो भने चाहिँ उनीहरू नेतृत्व हस्तान्तरण नगर्ने, पार्टी जत्रोसुकै होस् तर बसिराख्ने खालको चलन देखिएको छ। त्यो चाहिँ वास्तवमा नेपाली कम्युनिस्ट आन्दोलनको दुर्भाग्यपूर्ण स्थिति हो भन्ने मलाई लाग्छ।
पछाडि कार्यकर्ता हुन् नहुन् तर अगाडि नेता चाहिँ भइराख्नु पर्यो।
त्योसँग उनीहरूलाई सरोकार छैन, त्यो उनीहरूलाई त्यो सरोकार छैन। र नेपाली कम्युनिस्ट आन्दोलनभित्र नेकपा एमाले हेर्नुभयो भने यसले नेतृत्व आफ्नो कालखण्डमा बदल्दै बदल्दै आएको छ। र नेतृत्व बदल्ने सन्दर्भमा भन्नुहुन्छ भने त हामी नेपाली काङ्ग्रेसभन्दा पनि हिसाबले च्याम्पियन भएका छौँ। किन काङ्ग्रेसको र हाम्रो हेर्नुभयो भने हामीले 35 सालदेखि धेरै नेतृत्वहरू बदलेर अहिले केपी शर्मा ओलीको नेतृत्वमा हामी अगाडि बढिरहेका छौँ। तर त्यही हेर्नुभयो भने नेपाली काङ्ग्रेस एकदम कम देखिन्छ र अरू कम्युनिस्ट पार्टीमा त आजीवन
आजीवन नेता बन्ने।
त्यो देखिएको छ। देखिएको पार्टी जत्रोसुकै होस्, मुद्दा जेसुकै होस्, तर त्यसको महामन्त्री बनिराख्नु पऱ्यो, त्यसको अध्यक्ष बनिराख्नु पऱ्यो।
कम्युनिस्ट आन्दोलन ठ्याक्कै कहाँ छ अहिले भन्नु त?
नेपाली कम्युनिस्ट आन्दोलन चाहिँ यसका दुई तिनवटा विश्लेषण छन् भन्ने मलाई लाग्छ। कतिपय मानिसहरू नेपाली कम्युनिस्ट आन्दोलन सङ्कटग्रस्त छ भन्छन्, म त्यो कुरासँग सहमत छैन। नेपाली कम्युनिस्ट आन्दोलन अनेकौँ प्रतिकूलताहरूलाई, तपाईँ उदाहरणको लागि सन् 1990को दशक विश्व कम्युनिस्ट आन्दोलन यति ठुलो रक्षात्मक अवस्थामा थियो। रुसमा लेनिनको शालिग ढलाइयो, बेर्लिनको पर्खाल उडाइयो, पूर्वी युरोपमा कम्युनिस्ट पार्टीका शासन गर्लाम घुलुम ढलेर एक प्रकारको भन्नुहुन्छ भने कम्युनिस्ट पार्टीले साइनबोर्डसमेत लुकाएर हिँड्ने पनि खालको स्थिति सिर्जना भयो पूर्वी युरोपतिर। त्यस्तो अवस्थामा नेपालमा नेपाली कम्युनिस्ट आन्दोलन लोकप्रियताको उचाइमा पुग्यो। यसमा अफकोर्स पछाडिको चरणमा चाहिँ मदन भण्डारीको ठुलो योगदान छ, किनभने उहाँले वैचारिक ढङ्गले जुन सिफ्ट गराउनु भयो पार्टीलाई, खास गरी कम्युनिस्ट पार्टी भनेको एकदलीय अधिनायकवाद होइन, बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणालीमा विश्वास गर्छन् र कुनै पनि समाजको शान्तिपूर्ण रूपान्तरण अनिवार्य छ, समाजको आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरण अनिवार्य छ, तर त्यो प्राप्ति गर्ने हिँड्ने बाटो भनेको शान्तिपूर्ण हुनुपर्छ भन्ने जुन निष्कर्ष निकाल्नुभयो, त्यो निष्कर्षका आधारमा नेपाली कम्युनिस्ट आन्दोलन चाहिँ उचाइमा, नयाँ उचाइमा पुग्यो, पपुलारिटी हासिल गर्यो। विश्वमा पहिलोपटक कम्युनिस्ट पार्टी जनताको भोटबाट निर्वाचित भएर एकल सरकार पनि बनायो, यद्यपि त्यो अल्पमतको थियो। 74 सालमा पनि कम्युनिस्ट पार्टी राम्रो सिटहरू हासिल गर्यो, तर बेला बेलामा चाहिँ कम्युनिस्ट पार्टीहरू विभाजन भएको कारणले गर्दाखेरि हामीले चाहिँ आन्दोलनले जुन कन्सोलिडेट भएर जानुपर्ने त्यसमा क्षति बेरेको छ। फेरि ती सबै प्रकारका क्षतिहरूलाई रिकभर गर्दै नेकपा एमाले आज नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको पार्टीको रूपमा अगाडि बढिरहेको छ।
अब एक ठाउँमा आउने सम्भावना देख्नुहुन्छ? यो अहिले जो दर्जनौँ पार्टीहरू छन् नि, यी पार्टीहरू
मैले त्यो सम्भावना देख्दिनँ। अब एकछिनको लागि भाषा मिलाउनका लागि, कुरा मिलाउनका लागि, राम्रो सुन्नका लागि भन्ने कुरा एउटा हो, कम्युनिस्ट पार्टीलाई एक बनाम भन्ने कुरो। अब कतिपय त कम्युनिस्ट पार्टीको नाममा दक्षिणपन्थीको सेवा गर्ने पार्टीहरू पनि छन्। आफ्नै पार्टीको सरकार ढलाएर चाहिँ विपक्षलाई गएर चाहिँ लौ न हजुर सरकार चलाइदिनुहोस् भन्ने कम्युनिस्ट पार्टी पनि छन् भनेपछि ती कम्युनिस्ट पार्टी हुन् त। त्यस कारणले मलाई लाग्छ हाम्रो पार्टीले एउटा कुरा भनेको छ, कम्युनिस्ट पार्टीहरूको एकता हामीले माथि केन्द्रबाट गऱ्यौँ, त्यो एकता चाहिँ टिकेन। अब कम्युनिस्ट पार्टीको एकता कहाँबाट सुरु हुन्छ भन्दा ग्राउन्डबाट सुरु हुन्छ। ग्राउन्डबाट सुरु हुन्छ भनेको इन the sense चाहिँ के हो भन्दाखेरि नेपाली कम्युनिस्ट आन्दोलनमा योगदान गरेका, वामपन्थी विचारधारासँग आबद्ध भएका, वामपन्थी विचारधारालाई मन पराएका मान्छेहरूलाई तलैबाट नेकपा एमालेको झन्डामा गोलबन्द गर्ने र नेकपा एमालेलाई बलियो निर्णायक राष्ट्रिय शक्तिसहित नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाह त छँदैछ, अझै यसलाई मजबुत गराउने हाम्रो लक्ष्य र उद्देश्य छ। त्यो लक्ष्य र उद्देश्यमा सफलता हासिल मिल्छ भन्ने मलाई लाग्छ।
टुप्पोबाट गरेको एकता टिकेन, नेकपा भताभुङ्ग भयो।
त्यो त टिकेन। जुन प्रयोग असफल भइसक्यो र त्यसले हामीले वास्तवमा भन्नुहुन्छ एक प्रकार क्षति पनि भेट्यौँ, त्यही प्रयोगमा फेरि जानुपर्छ भन्ने चाहिँ हुन त एकचोटि असफल भएर प्रयासै नगर्ने भन्ने कोणबाट पनि विश्लेषण गर्न सकिन्छ। तर हामीले चाहिँ जुन उद्देश्य र जुन लक्ष्यका साथ एउटा कम्युनिस्ट पार्टीको निर्माण गरेर अगाडि बढ्नुपर्छ भन्ने काम गऱ्यौँ, त्यो काम चाहिँ अब हामीले सफलता हासिल गर्न सक्यौँ। त्यस कारणले त्यो असफल प्रयासमा फेरि जानुभन्दा बरु तलैबाट चाहिँ तपाईँको एउटा बलियो कम्युनिस्ट पार्टी निर्माण गरेर जानु नै उपयुक्त हुन्छ भन्ने आधारमा हामीले चाहिँ वामपन्थी विचारधारा राख्ने सम्पूर्ण साथीहरूलाई नेकपा एमालेको झन्डामा गोलबद्ध हुनका लागि आह्वान र अपिल गरेका छौँ।
अब तपाईँहरूको एमालेमा यति बेला पेचिलो विषय बनेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टीमा आउन खोजिराख्नु भएको थियो। मैले सदस्यता नवीकरण पनि गरिसकेँ भनेर आफै भन्दै हुनुहुन्थ्यो, तर तपाईँहरूले ब्रेक लगाइदिनु भयो।
होइन, तपाईँले यसलाई यसरी बुझ्नुहोस्, ब्रेक लाउनु भयो, आज मैले मिडियाको हेडलाइन पनि हेरेँ, यो होइन। नेकपा एमाले लोकतन्त्रप्रति प्रतिबद्ध पार्टी हो, लोकतान्त्रिक मूल्य र मान्यतालाई गहिरो गरी आत्मसात गर्ने पार्टी हो। त्यसकारणले नेपालमा राष्ट्रपति जो संविधानले राष्ट्रको सर्वोच्च पद भनेको छ, राष्ट्रिय एकताको प्रतीक भनेको छ, नेपाली सेनाको प्रधानमन्त्री पनि भनेको छ र उहाँ भन्नु चाहिँ एक प्रकार साझा अभिभावक हो र जुन संस्थाको सबभन्दा बढी निष्पक्षताको माग गर्छ त्यो संस्था सञ्चालन गरेको व्यक्ति मात्रै संस्थै हो। उहाँ फेरि पुनः उहाँ मात्रै होइन, जो कोही पनि राजनीतिमा आउने कुरा त्यो नेपालको संविधानको परिकल्पना भावनासँगको बरखिलाफ हुन्छ, नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य र मान्यतासँग मेल खाँदैन, अभ्यासहरूसँग पनि मेल खाँदैन। त्यसकारण यस्तो खालको काम गर्नुहुन्न भनेर नेकपा एमाले के निष्कर्ष निकालेको हो भने राज्यको सर्वोच्च निकायमा पुगेको व्यक्ति जो साझा अभिभावक भएर बस्नुपर्छ, विद्या भण्डारीलाई हामीले कमरेड विद्या भण्डारीको रूपमा होइन, सम्माननीय पूर्व राष्ट्रपतिको रूपमा त्यो ओहदामा त्यो उचाइमा रहेको देख्न चाहन्छौँ भनेर पार्टी पङ्क्तिले एकमत एकताका साथ उहाँलाई त्यही मर्यादामा रहनका लागि आह्वान र अपिल गर्यो र मलाई लाग्छ यो विषयको अब च्याप्टर क्लोज भयो भन्ने मलाई लाग्छ।
तर उहाँले त भन्दै हुनुहुन्छ म राजनीतिमा फर्किसकेँ, अब मलाई रोक्न सकिन्न।
मलाई के लाग्छ भने नि यसमा एउटा व्यक्तित्व निर्माण गर्न लामो समय लागेको हुन्छ, लामो समयबाट एउटा व्यक्तित्व निर्माण भएको हुन्छ र त्यो व्यक्तित्वलाई कसरी जोगाउने भन्ने सन्दर्भमा सबभन्दा बढी संवेदनशील त्यही व्यक्ति हुनुपर्छ जसको व्यक्तित्व निर्माण भएको छ। अब उहाँले यस्ता प्रतिक्रिया दिँदै हिँड्नुभयो, टिका टिप्पणी गर्दै हिँड्नुभयो, खुद्रा मसिना कुराहरू बोल्दै हिँड्नुभयो र आफ्नो गरिमा नै उहाँले बिर्सिनुभयो भने त हामीले त के पो गर्न सकिन्छ र उहाँलाई के भन्न सकिन्छ र? पार्टीले उहाँले जो पार्टीमा छँदा गरेका योगदानप्रति उच्च सम्मान व्यक्त गरेको छ, राष्ट्रपति हुँदा उहाँले गरेको भूमिकाप्रति पार्टीले सम्मान व्यक्त गरेको छ, उहाँलाई हाम्रो पार्टीको एउटा गौरवको रूपमा पनि लिएको छ र गणतन्त्र गौरवको रूपमा हामीले सम्मान पनि गरेका छौँ र त्यो एउटा उचाइमा रहेको व्यक्ति त्यही उचाइमा रहिरहनुहोस् भन्ने हाम्रो शुभकामना छ, शुभेच्छा छ। अब त्यो उचाइमा म बस्दिनँ भनेर उहाँ चाहिँ खुद्रा मसिना कुराहरूमा अल्झेर एउटा अभिभावकीय भूमिका, अभिभावकीय जिम्मेवारी छोडेर अन्य कुराहरूमा लाग्नुहुन्छ भने त त्यसमा त हामीले के प्रतिक्रिया दिन सक्छौँ र? मैले भन्न खोजेको कुरा के हो भने सम्बन्धित व्यक्तिले जसरी व्यक्तित्व निर्माण भएको छ त्यो व्यक्तित्वको उचाइलाई कायम राख्ने दायित्व र कर्तव्य पनि सम्बन्धित व्यक्तिको हो भन्ने कुरा उहाँ जतिको मान्छेले बुझ्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
तर प्रतिक्रिया पनि हेर्नु भएको छ नि, उहाँले दिएका प्रतिक्रिया, उहाँले के भन्दै हुनुहुन्छ, मैले लामो त्याग तपस्या गरी सङ्घर्ष गरेर पार्टीमा काम गरेको हो, अब पनि म देशको सेवा गर्न चाहन्छु, तर मलाई किन रोक्ने?
त्यो प्रतिक्रिया हो, त्यो कुरा अहिले भन्ने उहाँले 72 सालमा भन्नु पर्थ्यो। 72 सालमा के भन्नु पर्थ्यो भने मेरो उमेर पनि भएको छैन, म पार्टीमा एक्टिभ हुन्छु, त्यस कारण राष्ट्रपति पदमा म अहिले जान्न भने उति बेला भन्नु पर्थ्यो।
त्यो बेला त भन्नु भएन।
के गर्नुभयो अहिले प्रतिक्रिया व्यक्त उति बेला भन्नु पर्थ्यो र उहाँले चाहिँ त्यो मत उति बेला राख्नु पर्थ्यो। किनभने सामान्यतया राष्ट्रको सर्वोच्च निकायमा पुगिसके पछाडि लगभग इन्डिङ पोइन्ट हो भन्ने खालको त बुझाइ नै हुन्छ नि। जस्तै त्यति बेला पनि चर्चामा थियो, माधव नेपाललाई पार्टीले प्रस्ताव गर्यो, माधव नेपाल चाहिँ त्यति बेला म जान्न किन म अझै एक्टिभ काम गर्ने छ भन्नुभयो भने पछाडि त त्यो कुरा त अहिले जहिले उहाँले जुन तर्क गर्नुभएको छ, यदि उहाँको मनमा त्यो थियो भने, यदि चाहना त्यो थियो भने, उहाँको लक्ष्य त्यो थियो भने, उहाँको उद्देश्य त्यो थियो भने त्यो कुरा उहाँले 72 सालमा भन्नु पर्थ्यो। 9 82 साल 10 वर्ष बितिसक्यो र दुई दुई पटक राष्ट्रपति भइसक्नुभयो, संविधानको संरक्षक हुनुभयो, राष्ट्रियताको प्रतीक हुनुभयो, एउटा इन्स्टिट्युसन हुनुभयो। अनि त्यो इन्स्टिट्युसन अर्को पनि तपाईँलाई भन्छु, सर्वोच्च अदालतको चाहिँ रिटायर प्रधान न्यायाधीश वकिल भएर अदालतमा छिर्यो भने के हुन्छ? त्यो परिकल्पना गर्न सकिन्छ? सकिँदैन। र हाम्रो छिमेकी देश भारतमा पनि अब्दुल कलाम आजाद लगायत केही मान्छे बाहेक सबै राजनीतिक पार्टीबाट जानुभएको छ। ठुला राजनीतिज्ञहरू हुनुहुन्छ, तर उहाँहरूले त्यही बिन्दुमा गएर आफूलाई राजनीतिक क्यारियरलाई एन्डिङ गर्नुभएको छ र उहाँहरू फर्केर फेरि पार्टीमा आउनु भएको छ। त्यस कारणले यो विषयवस्तु अब धेरै उचाल्नु हुँदैन। हो, विद्या भण्डारीले हाम्रो पार्टीमा गरेको योगदान, उहाँको विरासत, यो सबै कुराले नेकपा एमालेको भोट वृद्धिमा सहयोग पुग्छ भन्ने पनि लाग्छ, पुग्थ्यो होला। तर नेकपा एमालेको लागि भोट वृद्धिभन्दा पनि लोकतान्त्रिक मूल्य र मान्यता स्थापित गर्ने कुरा ज्यादा महत्त्वपूर्ण भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो हाम्रो पार्टीको नाफा हेरेर, हिसाब किताब गरेर भोट बढ्छ भनेर हामीले निर्णय गर्ने कुरा होइन। कहिलेकाहीँ गलत निर्णय गरियो भने त्यसको भारी लामो समयसम्म बोक्नुपर्छ। जस्तै उदाहरणको लागि खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाई कुनै बेला,
तर फेरि सर्वोच्च फर्किनु भयो नि।
सुन्नुहोस् न, खिलराज रेग्मीको पालादेखि अदालतको अवस्था के रह्यो र अदालत अन्तिम बिन्दुमा चोलेन्द्र शमशेरले शेरबहादुर देउवाजीसँग एउटा मन्त्रीको बार्गेनिङ ठाउँमा अदालत पुग्यो, पुगेन? त्यसले अदालत गरिमा वृद्धि गर्यो? गरेन। त्यस कारण बुझ्नै पर्ने कुरा यहाँ के हो भने यस्ता संस्थाहरूलाई अझ यो त चाहिँ सबैभन्दा सर्वोच्च संस्था हो राष्ट्रपति भनेको, त्यस कारणले यो संस्थालाई विवादमा ल्याउनु हुँदैन, यसमा गएका व्यक्तिहरूलाई विवादमा ल्याउनु हुँदैन, यिनीहरूलाई अभिभावकको रूपमा सम्मान गर्नुपर्छ, मान सम्मान दिने कुरामा काफी दिनुपर्छ, उहाँहरूको योगदानमा काफी चर्चा गर्नुपर्छ। तर उहाँहरूले सक्रिय राजनीति गर्ने कुरा नेपालको संविधानको अक्षरमा नलेखिने भावनासँग मेल खाँदैन,
तर तपाईँहरूले नेता कार्यकर्तामाथि जो भण्डारीको पक्षमा बोल्ने नेता कार्यकर्ता तल्लो तहसम्म आतङ्कित बनाउनु भयो अरे, बोल्न दिनु भएन अरे।
बेकार कुरा हो।
उहाँले भन्नुभएको छ नि यो चुनाव अहिले आएको छैन, तर नेताहरूमा आतङ्कित किन बनाउनु?
को चाहिँ त्यो होइन, त्यो कार्यकर्ता भने कसले विभाजित गरेको, को कसको पक्ष भने? सारा कार्यकर्ता नेकपा एमालेको पक्षमा हो र नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकको साझा निष्कर्ष हो, जहाँ 264 जनाले बोल्नेमा 99%ले त्यो गरिमालाई ख्याल गर्नुपर्छ भन्ने खालको मतसहित पूर्व राष्ट्रपति या उपराष्ट्रपतिको सक्रिय राजनीति नेपालको संविधानको परिकल्पना होइन, नेपालको लोकतान्त्रिक मूल्य र मानसँग मेल खाँदैन, त्यसकारण उहाँलाई अभिभावककै रूपमा राख्नुपर्छ भनेर नेकपा एमाले गरेको निर्णय हो।
भण्डारीको पक्षमा 1% मात्रै आयो त्यसो भए
मैले त्यो व्यक्तिको प्रश्न कति गयो, कति मान्छे तोकेर त्यहाँ कुनै बाक्सा राख्दैन, जे होस् 99% साथीहरूको मत के थियो भन्दाखेरि यो चाहिँ काममा विवादमा ल्याउनु हुन्न, त्यत्रो सम्मानित व्यक्तिलाई विवादमा ल्याउने कुरा कहीँ स्वीकार्य हुन्छ हाम्रो लागि भन्ने कुरा गरेर उठ्यो।
99%ले तपाईँहरूले पारित गर्नुभयो भने, तर उहाँ आफै आउन खोज्नु भएको हो नि त, कसैले ल्याउन खोजेको हो र? उहाँ आफै म राजनीतिमा आउँछु भनेर घोषणा गरिदिनु भयो, सदस्यता नवीकरण भइसक्यो भन्नुभयो।
त्यसका पछाडि त्यो यस्तो, त्यसका पछाडि के कारण छन्, किन घोषणा गर्नुभयो, के भयो भन्ने सम्बन्धित व्यक्तिले दिन्छ जवाब। हामीले हाम्रो पार्टीको पोजिसन क्लियर गऱ्यौँ
अब
र क्लियर मात्रै गरेनौँ, नेकपा एमाले र नेकपा एमाले नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत विकासका लागि कति सिरियस छ भन्ने कुरा हामीले प्रमाणित गऱ्यौँ। माओवादीले त बोकेर लगेर वास्तवमा निर्णय गर्न सक्नु पर्थ्यो नि, आँट गर्नु पर्थ्यो नि।
अभियानमै हिँडाइन्थ्यो नि, अभियानमै हिँडे, पदै दिए,
त्यसले के लोकतान्त्रिक मूल्य मान्यता बलियो बनायो, तपाईँलाई त्यस्तो लाग्छ? त्यस कारणले के पुष्टि गर्यो भने नेपालको राजनीतिमा नेपालको लोकतान्त्रिक मूल्य र मान्यतालाई सिर्जित गर्ने, त्यसलाई संस्थागत गर्ने कुरामा नेकपा एमाले ज्यादा सिरियस छ भन्ने कुराको पुष्टि पनि निर्णयले गर्यो भन्ने मलाई लाग्छ।
बाटो बन्द भयो।
अनि बाटो बन्द खुलाको प्रश्न होइन, मैले तपाईँलाई सैद्धान्तिक कुरा भने नेकपा एमाले उहाँको लागि मात्रै भविष्यका कुनै पनि राष्ट्रपतिहरू एकचोटि राष्ट्र प्रधानमन्त्री हुने, फेरि राष्ट्रपति हुने, फेरि प्रधानमन्त्री फर्किने, त्यस्तो खालको मोडल, त्यो रसियाको पुटिन मोडल चाहिँ नेपालको लोकतान्त्रिक मूल्य र मान्यता मेल खाँदैन र हाम्रो संविधान परिकल्पना त्यो होइन।
तर तपाईँहरू यही विषयमा अरू दलहरूले के भन्छन् भने पूर्व राजालाई चाहिँ चुनाव लड्न आऊ भन्ने, तर पूर्व राष्ट्रपतिलाई चाहिँ पार्टीमै आउन नदिने भन्ने बहस पनि चलाए के।
त्यो कुनै यो चाहिँ बेसलेस भन्छ नि, आधारहीन तर्क हो, यसो कुनै तर्क छैन। हामीले त्यो राज संस्था सामन्तवादको प्रतित्व, यसको औचित्य छैन भने हामी त्यसलाई फ्याँकेर त्यसको ठाउँमा जनताको छोराछोरी मुलुकको सर्वोच्च निकायमा गएर अभिभावकको भूमिका खेल्न सक्छन् भन्ने मूल्य र मान्यता स्थापित गरेको। त्यो मूल्य र मान्यता स्थापित गर्ने कुरामा तपाईँले चर्चा गरेका दुईटा पात्रहरूको कति ठुलो भूमिका छ, पुष्पलाल र बीपी कोइराला। त्यो लामो सङ्घर्षबाट, लामो बलिदानबाट, थुप्रै मान्छेको त्याग र तपस्याबाट हामीले एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था जहाँ मुलुकको हेड अफ the state जनताको सामान्य छोराछोरी हुन सक्छन् भन्ने मूल्य र मान्यतालाई स्थापित गरेको मूल्य र मान्यता कुल्चिने प्रयास र प्रयत्न भयो भने त्यसलाई नेकपा एमाले टुल्टुली हेरेर बस्छ।
त्यो अवस्था देखियो।
त्यस कारणले हामीले गणतन्त्र गौरव बढाउनका लागि अप्रिय होला, कठोर होला, तर पनि निर्णय गर्न बाध्य भयौँ। नेकपा एमाले निर्णय नगरेको भए यो प्रश्नको भारी नेपालको राजनीतिमा नेकपा एमाले पुस्तौँ पुस्तौँ बोक्नु पर्थ्यो,
तपाईँहरूले निर्णय नगरेको भए
नगरेको भए, किनभने त्यसले एउटा विकृति ल्याउँथ्यो।
राष्ट्रपति जाने,
भोलि मान्छे राष्ट्रपतिबाट भट्टाभट चाहिँ यता पार्टीमा फर्किने, दलमा फर्किने, फेरि दलबाट राष्ट्रपतिमा जाने, एक खालको राष्ट्रपतिको संस्थाको निष्पक्षतामाथि गम्भीर आशंका र प्रश्न उठ्थ्यो। जस्तै मान्नुहोस् उदाहरणको लागि कुनै एउटा व्यक्ति कुनै दलबाट राष्ट्रपति भएर गयो, फेरि त्यही दलमा फर्किने माइन्डसेटमा काम गर्यो भने त्यो मान्छे निष्पक्ष हुन्छ? अनि त्यो संस्थाको गरिमा बढ्छ? बढ्दैन नि। त्यो कारण यो व्यक्ति विशेषलाई बनाएको, व्यक्ति विशेषका बारेमा चर्चा गरेको कुरै होइन, प्रणालीसँग जोडिएको विषय हो, प्रणालीको सुदृढीकरणसँग जोडिएको विषय हो।
त्यसकारण नेकपा एमालेको यो निर्णय उचित छ, यो निर्णय पार्टीले गरेको छ र यसले नेकपा एमाले, मैले फेरि पनि दोहोऱ्याएर भन्छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकासका लागि नेपालको समकालीन राजनीतिमा सबैभन्दा सिरियस कोही छ भने नेकपा एमाले छ भन्ने कुराको पुष्टि गरेको छ।
अझ मान्छेहरू त सभामुख र राष्ट्रपतिलाई पनि दाँजेर हेर्न लागे कि।
त्यो फरक इन्स्टिट्युसन हो। नेपालको संविधान पढ्ने मान्छेले बुझ्नुपर्छ सभामुख भनेको के हो, व्यवस्थापिका भनेको के हो, न्यायपालिका भनेको के हो, कार्यपालिका भनेको के हो र राष्ट्रपति भनेको के हो। त्यति कुरा बुझ्नु पर्दैन। यी सबै संस्थाहरूको संवैधानिक संयोजन गर्ने काम कसले गर्छ? कसले गर्छ? राष्ट्रपतिले होइन। त्यसकारण ती भनेका फरक कुरा हुन्। स्टेट एपारेटस भन्छ राज्यका तपाईँको ती निकायहरू, ती सबैको साझा अभिभावक हो हेड अफ the state राष्ट्रपति। त्यसकारण त एकताको प्रतीक भनियो नि।
तर यहाँ त दौडधुप, पूर्व राष्ट्रपति एमालेमा फर्किने लागेको सन्देश पाउने बित्तिकै दौडधुप त चल्यो नि नेताहरूको। अरू कम्युनिस्ट नेताहरू भनेका पनि भेट्न गए, अब वामपन्थी एकता हुन्छ भन्ने खालका कुराहरू चलाए।
होइन, हल्ला के चलाए, नेकपा एमालेमा कमजोर बनाउन सकिन्छ कि, नेकपा एमालेमा समस्या सिर्जना गर्न सकिन्छ कि भन्ने प्रयास र प्रयत्नहरू त नेपालको राजनीति भइराखेकै छन् नि। ती सबै प्रतिकूलतासँग लडेर आएको नेकपा एमाले हो।
तर राजनीतिमा उहाँले अहिले पनि आफ्नो प्रतिक्रिया दिइरहँदा, निकटकासँग कुराकानी गरिरहँदा म राजनीतिमा चाहिँ रोकिन्न भन्ने खालको जुन कुरा गरिराख्नु भएको छ नि, यसले त एमालेमा समस्या ल्याउला नि फेरि।
त्यो उहाँको विषय हो। अब त्यो हाम्रो म्याटर रहेन,
एमालेको सदस्य भने
अब त्यो हाम्रो कुरा रहेन। अब त्यो हामीले भन्यौँ, हामीले आग्रह गऱ्यौँ, हामीले एउटा गौरवको रूपमा तपाईँ बस्नुहोस् भन्यौँ। अब उहाँले के गर्नुहुन्छ, म यो कुरा केही पनि मान्दिनँ, म अभिभावक पनि होइन, म संविधान कुरा पनि म वास्ता गर्दिनँ भनेर अब उहाँले जे कदम लिनुहुन्छ त्यो कदमको जिम्मा त एमाले लिँदैन नि।
तर क्षति त एमालेलाई होला नि फेरि यदि आउनुभयो भने।
ठिक छ, के हुन्छ let's see हेरौँ, तर हामी त्यो अब उहाँले गर्ने गतिविधिको जिम्मा त नेकपा एमाले लिँदैन।
एमालेको सदस्य पनि नवीकरण भएको छैन।
त्यसकारण मैले आग्रह गर्न के खोजेँ भने उहाँलाई चाहिँ अब जति उहाँले प्रतिक्रिया व्यक्त गर्दै जानुभयो त्यति उहाँले निर्माण गरेको व्यक्तित्व ह्रास हुन्छ, त्यतातर्फ नलाग्दा राम्रो हुन्छ भने मेरो त पर्सनल एउटा उहाँको एउटा कार्यकर्ता भएको हिसाबले सुझाव हो, हिजोको कार्यकर्ता भन्नु पऱ्यो,
हिजोको कार्यकर्ता आजको कार्यकर्ता भन्ने त फेरि पार्टीमा आउनुभयो भन्ने होला।
हिजो कार्यकर्ता हिजो कार्यकर्ता भएको हिसाबले
अब यसमा अरू दलहरूले पनि तपाईँहरूलाई सुझाव दिएका हुन्, राष्ट्रपति राजनीतिमा फर्किनुहुन्न है राष्ट्रपति भएको व्यक्ति भनेर।
सुझाव।
यसमा चासो कङ्ग्रेसको पनि थियो, बालुवाटारमै बैठक पनि बस्यो भन्ने कुरा आयो।
यस्तो हो। अनि यो अरूले के गरे भन्ने कुरा छोडिदिनुहोस् न, नेकपा एमाले आफ्नो निर्णय गरे हो। नेपालमा जब राष्ट्रपति र उपराष्ट्रपति राजनीतिमा प्रवेश गर्ने कुरा भयो, नेपालको लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास चाहने, देख्न चाहने ठुलो समूहमा चिन्ता छायो। त्यो नागरिक समाजमा होला, त्यो लोकतन्त्रप्रति अलि मूल्य र मान्यता चल्नुपर्छ भन्ने मतलब मान्यता राख्ने मिडियामा होला, एक खालको चिन्ता त छाएको थियो नि त। त्यो चिन्तालाई पनि नेकपा एमाले दूर गर्यो।
अब तपाईँहरूले यसैमा 70 वर्षीय उमेर हद र 2 कार्यकाल अध्यक्ष हुनुपर्ने जो विधानमा व्यवस्था थियो त्यो पनि हटाउनु भयो।
हो, हटाइयो
केन्द्रीय समितिबाटै ताली बजाएर पारित गर्नुभयो।
सर्वसम्मत।
अब विधान महाधिवेशनबाट पनि पारित हुन्छ।
अब विधानमा लान्छौँ, हो हुन्छ।
यो मध्यनजर गरेकै अध्यक्ष ओलीलाई हो।
होइन, हामीले अभ्यासको क्रममा दुई कार्यकाल त हामीले दशौँ महाधिवेशन हटाइसकेका थियौँ, 70 वर्षको उम्मेदवार कायम राखेका थियौँ। हामीले विश्लेषण गऱ्यौँ, हाम्रो पार्टीको जीवनको विश्लेषण गऱ्यौँ, समग्र आन्दोलनको विश्लेषण गरेर हामी के निष्कर्षमा पुग्यौँ भने एज म्याटर होइन राजनीतिमा, क्रियाशीलता, कुशलता, दक्षता, लिडरसिपको क्यापासिटी इम्पोर्टेन्ट कुरा हो, एज म्याटर होइन भन्ने निष्कर्षमा निकालेर हामीले यसलाई हटायौँ।
तर अहिले देखियो कि त्यो तपाईँहरू एउटा व्यक्ति केन्द्रित हुनुभयो कि भन्ने पनि आरोप हो नि त।
त्यो तपाईँ लगाउने आरोप हो। नेकपा एमालेलाई के गर्दा राम्रो हुन्छ, नेकपा एमाले कसको लिडरसिपमा अगाडि बढाउँदा राम्रो हुन्छ, नेकपा एमाले कसको नेतृत्वमा अगाडि बढ्दा नेकपा एमाले थप प्रगति हासिल गर्छ भन्ने निर्णय गर्ने अधिकार त नेकपा एमालेलाई छ नि, यसका सदस्यहरूलाई छ, 6.5 लाख सदस्य छन् यसका सङ्गठन, तिनलाई छ नि, तिनले गर्ने निर्णय हो।
सदस्य त बढे,
तिनले हाम्रो सदस्य राम्रो भयो तर तिनले गर्ने निर्णय हो भने चाहिँ अरूले टाउको दुखाइ किन?
तर एउटै व्यक्तिलाई किन तपाईँ पटक पटक अध्यक्ष बनाउने भन्ने प्रश्न पनि अहिले तपाईँहरूले अगाडि कुरा उठाउनु भयो नि त।
त्यो हाम्रो कुरा
एउटै व्यक्ति पार्टीको नेतृत्व भइराख्ने भन्ने खालको अरूलाई प्रश्न गराउँदा आफूतिर पनि हेर्नु पर्यो नि त।
अनि केपी ओलीले नेतृत्व गरेर कति भयो र?
उहाँ दुई कार्यकाल हुनुभयो।
तपाईँलाई हाम्रो भनिदिन्छु तपाईँलाई, हाम्रो पार्टीमा पहिला सिबी मैनाली महासचिव हुनुभयो, झलनाथ खनाल हुनुभयो, हो, माधव नेपाल हुनुभयो, झलनाथ खनाल हुनुभयो, अहिले केपी ओली हुनुहुन्छ। हाम्रोमा त बदलिराखेको छ नि, यो सच्चाइ त तपाईँले बुझ्नुपर्छ नि। अहिले हाम्रो आन्दोलनको आवश्यकता केपी ओलीले नेतृत्व गर्नुपर्छ भन्ने हाम्रो आन्दोलनको आवश्यकता भएपछि हामीले त्यसलाई महसुस गरेपछि हाम्रो आन्दोलनलाई के गर्दा ठिक हुन्छ भन्ने कुरा त हामीले महसुस गर्ने कुरा हो।
पार्टीको नेतृत्व कसले हाँक्छ भन्ने कुरा तपाईँहरूले महसुस गर्ने कुरा हो।
कसले हाँक्छ भन्ने कुरा हामीले महसुस गर्ने कुरा हो। हामीले त्यो महसुस गऱ्यौँ र हामीले महसुस के गर्यौँ भने हाम्रो पार्टीले मिसन 84 जो हामीले सेट गरेका छौँ गोल, त्यो गोलको नेतृत्व चाहिँ केपी ओलीले गर्नुपर्छ भन्ने हाम्रो स्पेसल मतलब हाम्रो प्रश्न कुरा हो। त्यो कुरामा हामी अडिग छौँ, त्यो हाम्रो लक्ष्य हो, त्यो उद्देश्य प्राप्त गर्ने हो। त्यसको बारेमा चिन्ता जाहेर गर्ने, त्यसको बारेमा छलफल गर्ने प्लेटफर्म भनेको त हाम्रो पार्टीको बिजनेस हो। त्यो बाहिरको मान्छेले धेरै टाउको दुखाइकन हामीले माओवादीको बारेमा चाहिँ तपाईँको को नेता बन्ने, को के गर्ने हामीले टिप्पणी गरेका छौँ र माओवादी नैतिक बलै राख्दैन तर्क गर्ने, जसको अध्यक्ष 45 सालदेखि 90 सालसम्म पुग्ने बेलासम्म अध्यक्ष हुँदै हुनुहुन्छ, उहाँले तर्क गर्न मिल्छ उहाँहरूको मान्छेहरूले? अनि कस्ता मान्छेले तर्क गरेर देख्छु भने जो आजीवन महामन्त्री भएर बसेका छन्, पार्टीको नेतृत्व एकचोटि हस्तान्तरण गरेका छैनन्, एकचोटि बदलेका छैनन्, ती मान्छेले एमालेमा प्रश्न गर्न मिल्छ? एमाले प्रश्न सोध्न मिल्छ?
तर घनश्याम भूषालले हिजो भन्दै हुनुहुन्थ्यो आजीवन अध्यक्ष बनाउने गरी यति बेला च्यासलमा बहस भइरहेछ, चुइक्क कोही बोल्नेवाला छैनन् भन्दै हुनुहुन्थ्यो कि।
घनश्याम, त्यो घनश्यामजीको आफ्नो कुरा कसरी राख्छ उहाँको कुरा हो, उहाँले किन टाउको दुखाउनु पर्यो हाम्रो पार्टीको? अहिले हिजो उहाँ यही पार्टी आउनुहुन्थ्यो, आफ्नो मत राख्नु भएको थियो, अब अहिले उहाँले पार्टी छोडेर जानुभयो त किन टाउको दुखाउनु पर्यो? त्यो हामी गर्छौँ हाम्रो काम। अब उहाँहरूको कस्तो छ भने बिचरा मन चाहिँ यतै होला, अब एमाले जस्तो पार्टी, यत्रो विशाल कार्यकर्ता पङ्क्ति भएको पार्टी, सबभन्दा अनुशासित पार्टी छोडेर जानुभयो, त्यो मन त भतभती पोल्छ होला, अनि त्यो पोल्दाखेरि आउने आक्रोशित अभिव्यक्ति हुन्, त्यसको त हामीले किन खण्डन गर्नु पऱ्यो?
एउटा अभिव्यक्ति मात्रै हो।
उहाँहरूको त आक्रोशित अभिव्यक्ति हो, किन उहाँलाई त्यो पोल्छ नि भित्र भतभती, गल्ती गर्नुभएको छ, आन्दोलनलाई कमजोर बनाउने कसम खाएर आन्दोलन धोका दिएर हिँड्नुभयो, भागेर हिँड्नु, भगौडाहरू
माधव नेपाल पनि भन्दै हुनुहुन्थ्यो एमाले अब कुन दिशातिर जान्छ,
भगौडाहरू होइन र? त्यही 15 वर्ष पार्टीको महासचिव भएर, पार्टीले प्रधानमन्त्री बनाएर, रक्षा मन्त्री बनाएर, दर्जनौँ पटक सांसद बनाएर, अनि नेकपा एमालेको नाम निशाना निमट्यान्ने पार्छु, लाइट बालेर खोल्ने बनाउँछु, ध्वस्त पार्छु भनेर कसम खाएर हिँडाइन माधव नेपाल। अनि उहाँ टिप्पणी गर्न मिल्छ हाम्रो पार्टीको बारेमा अहिले? उहाँले त कसम खाएर हिँड्नुभएको, समाप्त पार्छु, टर्च बालेर खोल्ने बनाइदिन्छु, साइनबोर्डमा सीमित गरिदिन्छु एमालेलाई भएर नेपाली काङ्ग्रेस र माओवादीलाई जोडेर गठबन्धन बनाएर एमालेका विरुद्ध परेड खेलेर हिँडायो होइन,
हामी यहाँ छौँ भन्दै माइती घरमा
आन्दोलन धोका दिएर हिँडेको होइन, हजारौँ कार्यकर्ताको चित्त दुखाएर मन रुवाएर आन्दोलन भागेर हिँडेको होइन। अनि भौडाले गर्ने टिप्पणीको बारेमा हामीले के प्रति टिप्पणी गर्नु भयो?
टिप्पणी गर्नु उचित छैन।
के को टिप्पणी गर्नु? समयको बर्बादी।
अब विधान महाधिवेशनमा त्यो निर्णय गइसकेपछि त्यसो भए सर्वसम्मत रूपमा पारित हुन्छ,
पारित हुन्छ, यसमा कुनै दुविधा छैन।
त्यहाँ बहस हुने सम्भावना पनि देखिँदैन। अब
बहस हुन्छ, छलफल हुन्छ, सुझाव आउँछन्, तर मूल कन्सेप्ट पारित हुन्छ।
त्यही पारित भएरै 84मा ओलीको नेतृत्वमा मिसन 84 चलाउनुहुन्छ।
हामी मिसन 84 इलेक्सनमा जान्छौँ, कसैसँग गठबन्धन नगरिकन नेकपा एमाले केपी शर्मा ओलीको नेतृत्वमा 84को निर्वाचनमा जान्छ। यति कुरा मैले हजुरलाई भनिदिएँ, एकदम प्रष्ट भनिदिएँ, त नोट गरेर राख्नु होला।
एक्लै गठबन्धन हुँदैन। पछि फेरि चुनावी गठबन्धन गरिदिन्छ नि, यहाँ त लास्ट लास्टमा हुन्छ नि।
नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचको समझदारी पनि के हो भने 84को निर्वाचन एकल एकल प्रतिस्पर्धा गर्ने भन्ने समझदारी हो।
कङ्ग्रेस र एमाले बिचमा त गठबन्धन हुने कुरा भएन।
होइन, हामी कङ्ग्रेस एमाले गठबन्धन गर्छ, अरू गठबन्धन के अर्थ हुन्छ? हिजो हामीले 74 माओवादीलाई लिएर गठबन्धन गऱ्यौँ, कङ्ग्रेसलाई अप्ठ्यारो भयो। पछि हाम्रा विरुद्ध कङ्ग्रेसले पुरै पार्टी जोडेर 5-6वटा पार्टी जोडेर गठबन्धन गर्यो, हामी प्रतिस्पर्धा गऱ्यौँ र झन्डै कङ्ग्रेसको हाराहारी नै आयौँ। भन्दाखेरि नेपालको राजनीतिलाई सही ढङ्गले अगाडि बढाउने हो भने चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमाले एकल एकल ढङ्गबाट प्रतिस्पर्धा गर्ने कुरा उपयुक्त हुन्छ भन्ने निष्कर्ष हो हाम्रो।
अब सरकार चलिरहेको छ, एक वर्ष पुरा भयो, तर सरकारमाथि कङ्ग्रेसकै नेताहरूले प्रहार गरिरहेछन् कि
त्यो काङ्ग्रेसको आन्तरिक राजनीतिको चाहिँ प्रतिक्रिया भन्ने मलाई लाग्छ। उहाँहरूको आफ्नो इन्टरनल पोलिटिक्स जुन छ कङ्ग्रेस त पार्टीभित्र पार्टी छ, पार्टी विदिन the party, पार्टीभित्र पार्टी छ त्यहाँ। त्यो एउटा पार्टीले भने टिप्पणी गरेको कुरा तपाईँले मलाई सोध्नुभयो, तर हामीले चिन्ने कङ्ग्रेस भनेको संस्थागत, जसले संस्थागत निर्णय गरेको छ। नेपाली काङ्ग्रेस केन्द्रीय कमिटीको अस्ति भर्खर सकेको संस्थागत निर्णय के हो भने अहिले नेकपा एमाले नेपाली काङ्ग्रेस बिचमा जुन समीकरण बनेको छ यसलाई 84सम्म लिएर जाने भन्ने उहाँहरूको अफिसियल निर्णय हो। यसमा नेकपा एमाले दृढ छ आफ्नो पक्षबाट।
तर सरकारै ढाल्छु भनेर शेखर कोइराला दौडिराख्नु भएको छ। अस्ति आफ्ना सांसदहरूलाई बोलाएर भन्दै हुनुहुन्थ्यो सङ्घ र प्रदेशबाट अब मन्त्रीहरू फिर्ता बोलाउनुपर्छ।
त्यो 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 उहाँहरूको कुरामा त मैले उहाँहरूको आन्तरिक पार्टीमा त मैले किन टिप्पणी गरौँ?
तर सरकारमाथि उहाँहरूले टिप्पणी गर्नुभएको छ नि, सरकारले केही गर्न सकेन, भ्रष्टाचारीको मुख हेर्दैन भन्ने प्रधानमन्त्रीले
त्यो मैले भनेन। उहाँले गरेको उहाँले सुन्नु उहाँहरूले भनेको मैले तपाईँलाई यदि प्रश्न बुझ्ने भाषामा भने उहाँहरूको आफ्नो आन्तरिक राजनीतिको प्रतिक्रियाको स्वरूप उहाँले व्यक्त गरिरहनु भएको छ, कुनै तथ्य प्रमाण होइन। उहाँलाई महाधिवेशन लागेको छ, महाधिवेशनमा उहाँले चुनाव लड्ने घोषणा गरिसक्नु भएको छ। अनि त्यसपछि आफ्नो संस्थापक पक्षको विरोध गर्दा अलिकति भोट बटुल्न सकिन्छ भन्ने पनि होला। त्यो चुनावी कुरा हो
सरकार विरोधी होइन।
उहाँहरूको आन्तरिक चुनावी कुरा हो, चुनावमा पार्ने प्रभावको कुरा हो। उहाँलाई महाधिवेशन लागिसकेको छ, त्यो हिसाबले उहाँले प्रतिक्रिया व्यक्त गर्दै हिँड्नु भएको छ। त्यसमा नेकपा एमाले कुनै थप प्रतिक्रिया छैन। किन छैन भने हामीले त कङ्ग्रेसको आधिकारिक निर्णयलाई जान्ने कुरा हो, पार्टी सभापति शेरबहादुर देउवाजीलाई जान्ने कुरा। शेरबहादुर देउवाजी यसमा प्रतिबद्ध हुनुहुन्छ, इमान्दारपूर्वक आफ्नो प्रतिक्रिया दिइरहनु भएको छ कि हाम्रो यो म तलमाथि गर्दिनँ भनेर। हाम्रो पार्टीको श्रद्धेय अध्यक्षले चाहिँ मैले समय अवधि भन्दै शेरबहादुर देउवालाई एक हप्ता पहिले हस्तान्तरण गर्छु भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ, संसदमा रेकर्डेड बनाउनु भएको छ। यत्रो विश्वासको वातावरण बनेको छ भनेपछि अब को व्यक्तिले के भन्छ भने हामी प्रतिक्रिया दिने छौँ र?
तर पटक पटक प्रधानमन्त्रीले अब म यति महिनापछि छोड्छु भनेर भन्नुपर्ने बाध्यता चाहिँ किन?
होइन, त्यो हामीले गरेको कमिटमेन्ट इमान्दार हुन्छ भनेर भनेको त्यसमा के त्यो भन्न के गाह्रो भयो र? हामीले लिखित गरेका छौँ, संसदमा रेकर्ड गराएका छौँ। सरकार आजै डल्छ भोलि डल्छ भने हल्ला गर्ने मान्छेहरू पनि यहाँ छन्। 2 महिना देख्न पाउनु, 3 महिना देख्न पाउनु भने 11 महिना भइसक्यो। त्यस्ता मान्छेले दिएको जवाफ हो।
तर प्रचण्ड आफै भन्दै हुनुहुन्थ्यो अब चाहिँ यो सरकार जाँदैन।
अहिले चाहिँ के भन्नुभएको छ पनि थाहा छैन। उहाँले यो त भन्न लागेको त 2 महिना पहिला सरकार बनेको 2 महिना भन्दै आउनुभएको, अहिले प्रतिक्रिया के छ मलाई थाहा छैन। तर उहाँ पनि थाकिसके जस्तो लाग्छ, मैले पछि उहाँको त्यस्तो प्रतिक्रिया भेटेको छैन। उहाँले कोसिस भरमग्दुर गर्नुभयो तर थाक्नु पार नलागे थाक्नु हो।
तर यो 11 महिनासम्म तपाईँहरूले 7 बुँदेको सहमतिमा मिलेर सरकार बनाउनु भयो। त्यो 7 बुँदेको पहिलो बुँदा तपाईँहरूको मुख्य बुँदा संविधान संशोधनको एजेन्डा थियो, त्यो खोइ भन्दैछन् क्या अहिले नेताहरू।
यो चाहिँ ठिक कुरा हो, यो जायज प्रश्न हो तपाईँको भन्ने मलाई लाग्छ। किनभने हामीले जे कमिटमेन्ट गरेर संविधान संशोधन गर्ने, आफू सुधार गर्ने कमिटमेन्ट गऱ्यौँ, त्यसमा हामी इमान्दार छौँ भनेपछि हामीले व्यवहारिक रूपमा पनि त्यसमा हामीले कमिटी बनाएर काम गर्नुपर्छ। यद्यपि हामीलाई राम्रोसँग थाहा छ सङ्ख्याले त्यो कुरा पुग्दैन, किन राष्ट्रिय सभामा हामीसँग सामान्य बहुमत त नभएको अवस्थामा 2/3 पुऱ्याउनु त गाह्रो छ, यो त लुकाउनु पनि विषय नै छैन।
जसपा नेपालले त फिर्ता लिइसक्यो,
तर हामीले त्यो कमिटमेन्ट गरेपछि यो कुरामा हामीले संविधान संशोधन गर्न खोजिरहेछौँ, सुधार गर्न खोजिरहेछौँ भनेर अरू पार्टीलाई हामीले आह्वान गरौँ। अब अरू पार्टी पनि आएर समर्थन गरे, पास गरेर लिएर जाउँ, गरेन्छन् भने पनि हामीले त्यो एजेन्डालाई चाहिँ अगाडि बढाएर लिएर जाउँ। जति बेला नेपाली काङ्ग्रेस नेकपा एमालेको 2/3 पुग्छ त्यति बेला संशोधन गरौँ।
तपाईँहरूको त्यो छ। तर 11 महिनासम्म छलफलको प्रक्रिया नै अगाडि बढेन के?
अब मलाई लाग्छ छिटै यसमा एउटा कमिटी बनेर अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
सरकार चलाउने संयन्त्र बन्यो, तर संयन्त्रै लथालिङ्ग छ, बैठकै बस्दैन।
त्यस्तो होइन, संयन्त्रहरू नबसेको होइन, संयन्त्र बसिरहेको छ, संयन्त्रले काम पनि गर्यो, त्यत्र अध्यादेश ल्याउने कुरामा भूमिका खेल्यो।
अनि
सबै त नेगेटिभ हेरेर पनि हुँदैन, तपाईँले पोजिटिभ पनि हेर्नुपर्छ भन्ने मलाई लाग्छ। धेरै कामहरू अगाडि बढेका छन्। अब एकैचोटि तपाईँको सबै बिग्रिएको ठाउँमा एकैचोटि सबै भएन भनेर तपाईँले कुरा गर्ने कुरा त त्यो त अलि न्यायसङ्गत प्रश्न हुँदैन। ओभर the night सबै चेन्ज हुन्छ र दुनियाँ कुनै पनि मुलुक सबै रातारात चेन्ज भएर बनेका हुन्। It takes a time, समय लिन्छ। तर बट सरकार ठिक वेमा छ कि छैन भनेर हामीले मूल्याङ्कन गर्नुपर्छ। अहिले के छ, सरकार जब बन्यो, बलियो सरकार भइसकेपछि दुई तिनवटा क्षेत्र हेर्नुहोस्। आज तपाईँ निजी क्षेत्रको कोही असन्तुष्ट सुन्नुहुन्छ? निजी क्षेत्रको व्यापारी साथीलाई बोलाएर सोध्नुहोस् त टेलिभिजनमा, खुसी हुनुहुन्छ। इकोनोमिक तपाईँको तथ्याङ्क हेर्नु भएको छ, सुधारोन्मुख भएर गएका छन्। अस्ति भर्खर भौतिक मन्त्रालयको प्रगति विवरण हेर्नु भने दैनिक 2.8 कति किलोमिटर बाटो कालोपत्री भएको जुन बिचमा ठप्प थियो। एक प्रकारले भन्नुहुन्छ भने सुधार हुँदै गएको छ, अझै सुधार गर्नु पनि बाँकी छ, अझै गति बढाउने कुरा बाँकी होला, गति बढाउनुपर्छ भन्ने कुरा स्वाभाविक। त्यस्तो खालको आलोचनालाई हामीले सही ढङ्गले लिनुपर्छ। तर केही पनि भएन, भएकै छैन, भएका कामलाई पनि पर्दा हाल्ने, र निराशा खेती गर्नेहरूको त के औषधि छ र यहाँ भनौँ न चिर्नु बाहेक।
प्रचण्ड भन्दै हुन्थ्यो किर्तिपुरको खोइ के लाइट खै, फ्लड लाइट खै भन्दै हुनुहुन्थ्यो।
त्यो त अब हेरेर जान भन्नु न, त्यहाँ काम भइरहेछ। दैनिक 2 लाख रुपियाँ त्यसले जरिमाना तिरेर निर्माण कम्पनीले काम गरिराखेको छ। पुष्पकमल दाहालजीले त भाषण मात्रै गर्ने हो, अनि अरूले गरेको काम त फेरि जस लिने हो। दैलेखमा कुनै बेला पेट्रोलियम पदार्थ चाहिँ उत्खनन गर्ने बेलामा केपीओलीलाई के भनेर आलोचना गरे, गिजाएका होइन। तर त्यही अब त्यत्रो अरबौँ घनमिटर चाहिँ ग्यास भेटियो भनेपछि अहिले ओ जस लिनेको होडबाजी छ। अब यहाँ भोलि अब यहाँ रेल चाहिँ पूर्व पश्चिम रेलमार्गको डिपिआर भइसकेको छ, उता त वीरगन्जतिर उतातिर त रेल त आइसक्यो।
सामाजिक सञ्जालमा हेर्न गएको यताउता।
अब यो रेल विस्तार भएपछि फेरि जसले उडाइरहेका छन् नि तिनै भोलि पर्सि ओ हामीले गरे भन्ने हेर्छ। यहाँ सपना देख्ने मान्छेलाई चाहिँ गाली गरिन्छ, आलोचना गरिन्छ। केपीले सपना नदेखेको भए, प्रारम्भ नगरेको भए आज त्यत्रो चाहिँ ग्यास रहेछ त्यहाँ दैलेखमा भन्ने कुरा प्रमाणित हुन्थ्यो र। दैलेख त त्यो चन्द्रमामा आएर केपी ओली प्रधानमन्त्री झरेर बनाएको ठाउँ त होइन नि, पहिलेदेखि थियो होला नि त्यहाँ ठाउँ त। यता नवलपुरको धवल के भन्छ त्यो फलामखानीको कुरा गर्नुहोस्। त्यस कारणले गर्दाखेरि यहाँ सपना देख्ने मान्छेलाई चाहिँ आलोचना गर्ने चलन छ। फेरि काम अगाडि बढेपछि जसले नि भोटबाजी दिन्छ। पुष्पकमल दाहालको त्यही क्यारेक्टर हो भन्ने मलाई लाग्छ।
सरकारले यो एक वर्षमा जनताको अपेक्षा अनुसार ल हामीले यो गऱ्यौँ भन्ने चाहिँ के छ भन्नु त?
यस्तो हो, दुई तिनवटा कुराले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। पहिलो कुरो शान्ति सुरक्षाको अवस्था कस्तो छ, नम्बर 1 सरकारको इन्डिकेटर हुन्छ कि मूल्याङ्कन। नम्बर 2 मूल्य वृद्धिको अवस्था के छ। नम्बर 3 रोजगारी कति सिर्जना भयो, अर्थव्यवस्था कस्तो छ, अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो छ। यो आधारमा सरकारको मूल्याङ्कन गर्नुपर्छ। अहिले मलाई सोध्नुहुन्छ भने अन्तर्राष्ट्रिय हिसाबमा चीन र भारतसँग सन्तुलित सम्बन्ध कायम राखेर सरकार अगाडि बढिराखेकै छ। चीनमा राम्रो भ्रमण भयो, बिआरआईका कतिपय प्रोजेक्टमा साइन भयो, लामो समयसम्म पेन्डिङ थियो र भारतसँग पनि छिट्टै प्रधानमन्त्रीको भ्रमण हुँदैछ र दुई देशको सम्बन्ध थप मजबुत हुँदैछ। र अन्तर्राष्ट्रिय फोरममा पनि प्रधानमन्त्री अस्ति स्पेन जानुभयो, त्योभन्दा पहिला विभिन्न ठाउँमा उहाँ जानुभएको छ, युएसए जानुभयो र एक खालको नेपाललाई अन्तर्राष्ट्रिय मञ्चमा नेपालको पहिचानलाई स्थापित गर्ने कुरामा यो सरकारले धेरै राम्रो काम अगाडि बढाएको छ। मूल्य वृद्धि, मूल्य चाहिँ तपाईँको एकदम व्यापक वृद्धि भएर त्यस्तो खालको अप्ठ्यारो स्थिति छैन। मूल्य एक ठाउँमा जुन समायोजन जुन ठाउँमा थियो त्यही ठाउँमा एक प्रकारको समायोजित भएर रहेको छ। अर्थव्यवस्थाको हिसाबले भन्नु भने एक वर्षमा 4 खरबभन्दा बढी कारोबार अर्थव्यवस्थाको भोलम बढ्यो। 56 खरब थियो भने 60 कति कति खरब पुग्यो अहिले, जे 4 खरब बढ्यो भन्ने छ। निर्यातमा हेर्नुभयो भने चाहिँ अहिले सबभन्दा नेपालले निर्यात बढाएर मतलब के अरे आयात बढाएर निर्यात चाहिँ आयात र निर्यातको समतोल हुन्छ। हुन त व्यापार घाटा राम्रोसँग ठुलो छ, तर सरकारले अहिले के भयो आयात मतलब बाहिर पठाउने सामानहरू निर्यात चाहिँ बढाएको छ।
निर्यात
निर्यात बढाउँदा बित्तिकै के हुन्छ, आयात र निर्यातको बिचको सन्तुलन चाहिँ कम कम हुँदै आउँछ।
सन्तुलन मिल्नु,
यद्यपि त्यो सन्तुलन त धेरै छ, अब 20 खरब चाहिँ आयात छ, झन्डै झन्डै 3 खरब जति निर्यात भनेपछि हामी 17 खरब त अझै नै व्यापार घाटामा छ, तर त्यो त ओभर the night एकै वर्षमा त सम्भव छैन नि। त्यस कारणले गर्दाखेरि के बुझ्नुपर्छ भने इन्डिकेटरहरू ठिक ठाउँमा अगाडि बढेका छन्। अब आलोचना गर्नेहरूको लागि त बिहानै बेलुका आलोचना गर्न सामूहिक सञ्जाल छ, फेसबुक छ, मान्छेलाई फुर्सद पनि छ, गरिरहेको छन्।
तपाईँहरूका अभियान चलिरहेछन्। रासोपा र राप्रपा संसद बैठक बहिष्कार गर्दै सरकारलाई गाली गर्दै हिँड्नु भएको छ।
गर्नुभएको छ, उहाँहरूको थिए नि त्यही हो नि,
संसद प्रभावकारी रूपमा चल्न सकेका छैन।
छैन।
त्यो सरकारको दायित्व हो नि त। माओवादीलाई सहमतिमा ल्याएपछि अरूलाई चाहिँ व्यवस्था गरिदिने,
होइन यस्तो होइन, उहाँहरूलाई चाहिँ हामीले छलफल गऱ्यौँ, उहाँहरूले भनेको कुराहरू चाहिँ पुरा गर्ने अगाडि पनि बढ्यौँ, समझदारी भयो, मान्दैन भन्नुहुन्छ त के गर्नुहुन्छ? नारै लाउँछु भन्नुहुन्छ, संसदै छोड्छु भन्नुहुन्छ, के गर्नुहुन्छ? के छ उपाय? संवाद गरियो, छलफल कतिपटक भयो, उहाँहरूलाई आउनुहोस् भनियो, संसदमा बस्नुहोस् भनियो। अब उहाँहरू चाहिँ एकछिन माइक दिन्छ, भाषण गर्नुहुन्छ, हिँडिहाल्नुहुन्छ बाहिर।
उच्च स्तरीय छानबिन समिति बन्नु पर्यो।
उहाँहरूले त संसदीय दायित्वबाट च्युत हुनुभयो। संसद कानुन बनाउनेमा भूमिका खेल्ने कुरा राष्ट्रसभाको दायित्व होइन। जान्नेलाई छान्ने, हामी सब जान्दछौँ भने आएको पार्टी होइन, त्यो भूमिका खेल्नु पर्दैन। अहिले त के छ, गएर घन्टी लाउँछ, हाजिर गर्ने, अनि एउटा बोल्ने, फट्टा बाहिर हिँड्ने। अर्कालाई भए त्यति बेला टेलिभिजनमा फोकेर भत्ता खाने, हाजिर लाउने, बाहिर हिँड्ने भनेर कति हल्ला गर्नुहुन्थ्यो उहाँहरूले, हल्ला गर्नुहुन्थेन। आज उहाँहरूको हालत के छ हेर्नु त, जिम्मेवार हुनुहुन्छ उहाँहरू। यत्रा इस्युजहरू छन्, अब बाढी पहिरो आउने खतरा छ, मनसुनको सुरु भइसक्यो, कता कता मुद्दाहरू त्यहाँ संसदमा छन्, फाट्टा माइक ल्याएको छ, एउटालाई गाली गरिरहेको छ, अनि बाहिर तपाईँको त्यो स्कुलमा घन्टी लाएर चाहिँ घन्टी लाउने बेलामा बच्चा बच्चीहरू चाहिँ दौडेको छ, दौडेको छ। त्यो कोही जिम्मेवार राजनीति हो त्यो?
1 बजे। तर तपाईँहरूलाई हस्ताक्षर अभियान चलाएर हामी यति लाख हस्ताक्षर सङ्कलन गऱ्यौँ भनेर अहिले गाउँ अभियान चलाउनु भएको छ।
के हुन्छ? के गर्छ? के गर्छ त्यसले? के गर्छ
रवि लामिछानेलाई प्रतिशोध साधियो,
त्यसले? रवि लामिछानेको सहकारी ठग केस, यो सहकारी ठगी होइन भने प्रमाणित गर्छ? त्यो हस्ताक्षर प्रमाणित गर्छ?
जनमत बटुल्ने रे। रवि लामिछानेलाई प्रतिशोध साधियो भनेर जनताको अभिमत लिने रे।
अब यो कस्तो हुन्छ भने तपाईँको मान्छेले गैर कानुनी काम गर्छ, अब प्रहरीले समातेपछि प्रतिशोध भन्ने हुन्छ।
अनि
पहिला के भने अख्तियारले कामै गर्दैन, अख्तियारले कामै गर्दैन भनियो। अख्तियारले पतञ्जली जग्गा छानबिन गरेर मुद्दा लगाएपछि फेरि माधव नेपाललाई प्रतिशोध दियो भन्छ। यो विरोधाभासपूर्ण अभिव्यक्तिहरू आउँछन् के। संवैधानिक निकायहरू जसले निरूपण गरे ती निकायमा छलफल चलिरहेको छ, तिनले काम गरिरहेको छन्, टाउको दुखाइ किन? सडकमा हस्ताक्षर गरेर आउनेहरू त उहाँहरूको नाटक भन्छन्। त्यो नाटक कुनै अर्थ छ, कुनै कानुनी स्ट्याटस छ, त्यसले कुनै वैधानिकता प्राप्त गर्छ? चन्दा सङ्कलन होला, पार्टी चलाउनु सजिलो होला, या उहाँको सबैका फोन नम्बर राखेर 84को चुनावमा फोन गर्ने उद्देश्य हुनसक्ला, तर त्यसले चाहिँ उहाँले जुन कुरा बाहिर ल्याइरहनु त्यो कुरा कोही सहयोग गर्छ त्यसले? अन्त भेरिफाई गर्ने को हो? कसले भेरिफाई गर्छ त्यो? त्यो कहाँ बुझाउने हो?
अहिले चोक चोकमा देखिन्छन् कि प्रतिशोध।
त्यो बुझाउने कहाँ हो?
उहाँहरूले एकजना रासोपाका नेतासँग कुराकानी गर्दा हामीले हस्ताक्षर सङ्कलन गरेर प्रधानमन्त्रीलाई बुझाउँछौँ भन्दै हुनुहुन्थ्यो।
त्यस के अर्थ हुन्छ र? प्रधानमन्त्री थुने र अदालत थुने होइन, फेरि आफै बाटो भएर जान्ने भएर गए होइन। तल्लो अदालतले उहाँलाई धरडीमा छोडो, यो सत्य कुरा त मलाई भन्छ है एकछिन, मलाई अन्याय भयो, मेरो धरडी बढी भयो भने आफै जानु भएन उच्च अदालतमा, सरकार गयो बाटो आफै भयो नि धेरै। तल्लो जिल्ला अदालतले तपाईँले चाहिँ तपाईँ निर्दोष भन्ने आधार देखिएन, तर तपाईँलाई थुन्न परेन, अहिले पैसा धरडी राखेर जानुहोस्, तारिकमा आउनु भने पठाए होइन, हे मलाई त त्यत्रो धरडी तोक्ने, म प्रमाणित गरेर आउँछु माथिल्लो अदालत निर्दोष भएर आउँछु भनेर जानु भएन माथिल्लो अदालतमा। अनि माथिल्लो अदालतले हेऱ्यो तल्लो अदालतले गरेको निर्णय कैफियत छ भनेर थुनिदियो। एउटै प्रकृतिमा छविलाल जोशी चाहिँ थुनिने, उनलाई चाहिँ बाहिर राख्ने कहीँ हुन्छ, यो न्यायसङ्गत कुरा हुन्छ भनौँ, उनलाई पनि ल थुनिदियो। अनि त्यसको दोष प्रधानमन्त्रीले लिनु पऱ्यो अदालत थुनेको कुरा।
तर आरोप छ प्रतिशोध साधेर कङ्ग्रेस र एमाले थुनिदिए भन्दैछन् अहिले पनि।
हामीले त रवि लामिछानेलाई त उपप्रधान गृहमन्त्री बनाइदियो कि प्रतिशोध छान्ने। संसदमा व्यक्ति केन्द्रित छानबिन समिति नबनाऊ भनेर सबभन्दा अडालिएको एमाले होइन त्यति बेला, यो त रेकर्डेड छ नि। व्यक्ति केन्द्रित छानबिन समिति नबनाऊँ, राज्यका निकायलाई हेर्न दिउँ भनेर सबभन्दा अडालिएको एमाले होइन। अनि प्रतिशोध छान्ने हुन्छ? दुई दुईपटक गृहमन्त्री उपप्रधानमन्त्री एमाले बनायो होइन।
तर अहिले सबैभन्दा आक्रोश चाहिँ एमाले माथि किन छ?
एमाले बलियो पार्टी छ। तपाईँ एउटा भनाइ छ नि, जहाँ लटरमा फल्छ झड्लाएर त्यहीँ हान्ने हो, अन्त किन झटारो हान्छन् मान्छे? आज सबै झटारो हान्ने एमाले हो, किन एमाले बलियो छ, सङ्गठित छ, यसका कार्यकर्ता अनुशासित छन्, देशव्यापी रूपमा स्ट्रङ नेटवर्क छ। अनि यो पार्टी हुँदासम्म आफ्नो भविष्य सुरक्षित हुन्न भनेर अनि बालेन भन्ने पनि एमाले झड्का के भन्छ त्यो झटारो हान्ने। माओवादीको त कामै त्यही छ, रासोपाको त्यही छ, राजावादीको त्यही प्रहार छ। तर नेकपा एमालेसँग सामर्थ्य छ, यी सबै प्रहारसँग जुधेर आफ्नो गन्तव्यमा पुग्ने सामर्थ्य फेरि नेकपा एमाले बोक्छ। त्यसकारण उनीहरूले चाहिँ एमालेलाई प्रहार गर्यो भने एमाले किन आतिन्छ? जब विरोधीहरूले हामीलाई प्रशंसा गर्न थाल्यो भने हामीले गल्ती गरेका छौँ भने बुझ्नुपर्छ। जब विरोधीहरूले हामीलाई आक्रमण गरेका छन् हामीले सही गरेर छौँ, त्यही भएर चाहिँ तपाईँको हाम्रो लोकप्रियतादेखि डराएर काम गरिरहेको छौँ भने बुझ्नुपर्छ। र नेकपा एमालेको लोकप्रियता डराएर काम उनीहरूले गरिरहेको छ। हामी सही ठाउँमा छौँ, सबैको प्रहार केन्द्र हामी बनेकै छौँ त। यस्ता कुरा त एमाले धेरै सहेर सन् 1990को दशक 46-47 सालतिर चाहिँ हामीलाई गाउँघरतिर हामी भर्खर भर्खर 79मा थियौँ, निम्न लागेको बत्ती कम्युनिस्ट चाहिँ विश्वबाट समाप्त भए भनेर गाउँगाउँमा नारा लाउँदैन थियो काङ्ग्रेसहरू। 51 सालको निर्वाचनमा संसारमा कम्युनिस्ट पार्टीका साइनबोर्ड लुक्दाखेरि एमाले चाहिँ सिङ्गल लार्जेस्ट पार्टी भएर चाहिँ बहु अल्पमत सरकार निर्माण गरेर गएको होइन, यो त यथार्थ हो नि। 54 सालमा वामदेव भन्ने मान्छेले पार्टी नफुटाइदिए उति बेला दुइटै आउँथ्यो। अब अस्ति 79 सालको निर्वाचनमा माधव नेपालले पार्टी नफुटाइदिएको यही प्रणालीभित्र हाम्रो बहुमत आउँथ्यो। यस्ता धेरै प्रहारहरू एमाले सहेर अगाडि बढेको छ।
हस्ताक्षरले केही पनि हुँदैन,
के हुन्छ र त्यसले?
केही फरक पर्दैन।
त्यो के को लड्डु घिउसित खाने भने जस्तो उहाँले आफूले चाहिँ आफ्नो एउटा बजारमा उहाँले चाहिँ केही बिक्छ कि भनेर पिठो बिकाउने कोसिस गर्नुभएको।
हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ समसामयिक राजनीतिक घटनाक्रमका विषयमा। हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य एवं पूर्व सांसद डाक्टर सूर्यप्रसाद पाठक। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।